भन्नाले एमाले भन्दा नेकपाको भनौँ न, नेकपा र
उसको सेक्युरिटी आजीवन रहेछ, प्लस त्यो गाडी सरकारी गाडी उसको चाहिँ।
प्रधानमन्त्रीज्यूलाई एउटा ध्यानाकर्षण गर्ने पत्र हामी प्रधानमन्त्रीज्यू स्वयंले व्यक्त गर्नुभएको खोप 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 भन्ने प्रतिबद्धता अनुसार खोपको दायरा बढेको छैन। खोपको पर्याप्तता हुँदाहुँदै पनि जनताले प्रयोग गर्न पाइरहेका छैनन्। पहिलो र दोस्रो खोप लगाइसकेकाहरूलाई अविलम्ब बुस्टर खोप लगाउन पर्नेमा त्यो हुन सकिरहेको छैन। जनशक्तिलाई प्रेरणा हुने खालका कार्यक्रम सञ्चालन हुन सकिरहेको देखिँदैन। सबै पालिकामा जनस्वास्थ्य निरीक्षकको व्यवस्था देखिँदैन। नेपाल भारत सिमाना र अन्तर्राष्ट्रिय विमानस्थलमा ट्रेसिङ र होल्डिङ सेन्टरको व्यवस्था देखिँदैन। बिमितहरूको बिमा जसले बिमा गरेका थिए बिमितहरूको रकम अहिलेसम्म प्राप्त भएको छैन। टेस्टिङ र ट्रेसिङ कार्यमा वृद्धि भएको देखिँदैन। औषधि, उपकरण, खोप र जनशक्तिको देशव्यापी उपलब्धताको लागि ठोस पहल देखिँदैन। राजनीतिक दल तथा तिनै तहका सरकार बीचमा प्रभावकारी समन्वय देखिँदैन। कूटनैतिक पहल अत्यन्तै कमजोर देखिन्छ। अध्ययन र अनुसन्धानमा कुनै पहल देखिँदैन। अहिलेको विषम परिस्थितिमा कोभिड-19बाट नेपाली जनतालाई बचाउन, नागरिकको स्वास्थ्य अधिकारलाई सुनिश्चित गर्न, दैनिक जनजीवनलाई सुचारू गर्न, निम्न कार्यलाई उच्च प्राथमिकताका साथ अघि बढाउन हाम्रो पार्टी यहाँको गम्भीर ध्यान आकर्षण गर्दछ। 1. जनस्वास्थ्यको मापदण्डलाई लागू गर्न व्यापक जनचेतना र प्रचार अभियान सञ्चालन गर्ने, खोप केन्द्रको सङ्ख्या वृद्धि गर्ने, साथै सबै उमेर समूहका नागरिकलाई तत्काल खोप उपलब्ध गराउने, राज्यका निकाय र कूटनैतिक क्षेत्रको सक्रियता बढाउने र खोपको आपूर्ति तथा प्रयोगको प्रबन्ध मिलाउने र पर्याप्त भण्डारण केन्द्रहरू स्थापना गर्ने। तिनै तहका सरकारको समन्वयमा कोभिड-19 विपद व्यवस्थापन कार्य सञ्चालन गरी सीमा क्षेत्रमा जाँच र होल्डिङ सेन्टरको तुरन्त व्यवस्थापन गरी सञ्चालन गर्नुपर्ने। थप स्वास्थ्य जनशक्ति परिचालन गरी उनीहरूलाई प्रोत्साहन प्याकेजको व्यवस्था गर्ने, साथै अग्रभागमा क्रियाशील जनशक्ति तथा स्वयंसेवकका लागि प्रोत्साहन प्याकेजको व्यवस्था गर्नुपर्ने। स्थानीय तह र स्थानीय स्वास्थ्य एकाइसम्म साधन स्रोत र जनशक्ति पर्याप्त मात्रामा उपलब्ध गराउनु पर्ने। राज्यको सबै संयन्त्र तथा राजनीतिक दलका बीचमा समन्वयात्मक परिचालन हुनुपर्ने। समर्पित अस्पतालको व्यवस्था हुनुपर्ने। सरकारी तथा निजी अस्पताल र मेडिकल कलेजको समन्वयात्मक परिचालन गर्नुपर्ने। पालिका स्तरमा जनस्वास्थ्य निरीक्षकको नेतृत्वमा ट्रेसिङ, टेस्टिङ, उपचार र खोपका लागि घुम्ती टोली सञ्चालन गर्नुपर्ने। बालबालिका, गर्भवती महिला, वृद्ध वृद्धा, अपाङ्ग र अशक्तलाई विशेष व्यवस्था गर्नुपर्ने र यी समूहका व्यक्तिलाई घर घरमा खोप सेवा, घुम्ती सेवा सञ्चालन गर्नुपर्ने।
धन्यवाद दिन चाहन्छु।
चिसो।